नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। जाजरकोटबाट नेपालगञ्जतर्फ जाँदै गरेको बस सुर्खेतमा दुर्घटना हुँदा 3 जनाको मृत्यु, 27 जना घाइते भएको प्रहरीको भनाई। सिटी बस पार्क निर्माण भएको 3 महिना बित्दा पनि अझै सञ्चालनमा आएन। सञ्चालनमा ढिलाइ हुँदा यात्रु र व्यवसायीलाई शास्ति। सरकारले संविधान दिवस भव्यताका साथ मनाउनका लागि सार्वजनिक बिदा दिँदै दिवसलाई कर्मकाण्डी भन्दा भिन्न रूपमा मनाउन मन्त्री बास्कोटाको आग्रह। काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याक 3 वर्ष 6 महिनाभित्र सम्पन्न गर्ने सेनाको दावी। द्रुत मार्ग निर्माण भए तराई र काठमाडौँलाई 1 घण्टामै जोड्न सकिने। भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषद बैठक गर्ने सरकारको कार्यशैलीप्रति काङ्ग्रेसको विमति। कन्फरेन्स संवैधानिक र कानुनी प्रक्रियागत रूपमा नै त्रुटिपूर्ण भएको ठहर। अब खबर विस्तारमा। सुर्खेतमा बस दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ भने 27 जना घाइते भएका छन्। जाजरकोटबाट नेपालगञ्जतर्फ जाँदै गरेको बस बुधबार बिहान रत्न राजमार्ग अन्तर्गत पर्ने भेरीगंगा नगरपालिका 5 स्थित हर्रे मोटमा दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसार ना 4 ख 9317 नम्बरको बस अन्दाजी बिहान 3:30 बजे दुर्घटना हुँदा एकको घटनास्थलमै र 2 जनाको उपचारको क्रममा कोहलपुर मेडिकल कलेजमा मृत्यु भएको हो। दुर्घटनामा ज्यान गुमाउने 3 जना मध्ये 2 जनाको शनाखत भएको र 1 जनाको हुन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता प्रहरी नायब उपरीक्षक रवि रावलले जानकारी दिनुभयो। बस सडकबाट 100 मिटर तल खसेको डीएसपी रावलको भनाइ छ।
भेरी गङ्गा नगरपालिका 5 हर्रे र बबैको बिचमा चाहिँ एमाले मोडमा चाहिँ जाजरकोटबाट नेपालगञ्जतर्फ जाँदै गरेको भेरीगङ्गा बस यातायात समिति जाजरकोटको ना 4 ख 9317 नम्बरको बस सडकबाट चाहिँ 100 मिटर तल दुर्घटनाग्रस्त छ भन्ने खबर प्राप्त हुन आर्मी सहितको टोली गई चाहिँ 32 जनालाई चाहिँ उद्धार गरिएको थियो। 32 जना मध्ये 3 जना, एकजनाको चाहिँ घटनास्थलमै मृत अवस्थामा चाहिँ लास फेला परेको थियो, शनाखत भएको छैन। 2 जनाको चाहिँ शनाखत भएको छ, जुन नेपालगञ्जमा उपचारको क्रममा चाहिँ मृत्यु भएको छ। र शनाखत हुनेमा चाहिँ जिल्ला जाजरकोट बारेकोट गाउँपालिका 7 बस्ने वर्ष 25 कि लक्ष्मी बस्नेत को चाहिँ उपचारको क्रममा मृत्यु भयो। र भर्खरै प्राप्त खबर अनुसार यो नलघाट 7 बस्ने 51 वर्षकी हजारी बारीको चाहिँ शनाखत भएको छ। र उपचार भइरहेको मध्ये 4 जनाको चाहिँ थप उपचारको लागि चाहिँ लखनऊ रिफर भएको छ र 24 जनाको चाहिँ उपचार भइरहेको अवस्था छ।
घाइतेहरूको भेरीगंगा नगरपालिका स्थित मेडिकल र कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको छ भने कतिपय घाइतेहरूलाई लखनऊ समेत रिफर गरिएको छ। प्रहरी नायब उपरीक्षक रावलले दुर्घटनाको कारण खुल्न नसके पनि ब्रेक फेल हुँदा हुन सक्ने अनुमान रहेको बताउनुभयो।
घाइते मध्ये 6 जना जति चाहिँ डिस्चार्ज भइसक्नु भएको छ, 4 जना चाहिँ सिरियस अवस्थामा हुनुहुन्छ र थप उपचारको चाहिँ लागि चाहिँ लखनऊ चाहिँ रिफर भयो। प्रारम्भिक अनुसन्धानबाट हेर्दा यान्त्रिक परीक्षण, सवारी साधनको चाहिँ यान्त्रिक परीक्षण गर्न बाँकी छ, तर प्रारम्भिक अनुसन्धानबाट ड्राइभरको भनाइ बुझ्दाखेरि र घटनास्थल हेर्दाखेरि चाहिँ ब्रेक फेल भएको चाहिँ ड्राइभरले भनेको अवस्था छ। अब त्यसलाई चाहिँ प्रमाणित गर्न चाहिँ बाँकी भयो।
सुरुमा 30 जना भने पनि बसमा 32 जना सवार रहेको प्रहरीले पुष्टि गरेको छ। चालक, सहचालक सामान्य घाइते भएको र उनीहरू प्रहरीको नियन्त्रणमा रहेको प्रहरीले जनाएको छ। बसका चालक सल्यान बनगाड कुपिण्ड नगरपालिका 11 का खिमबहादुर विकको स्थानीय मेडिकलमा उपचारपछि नियन्त्रणमा लिएको डीएसपी रवि रावलले जानकारी दिनुभयो। घाइते मध्ये 4 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ।
वीरेन्द्रनगरमा निर्माण भएको सिटी बस पार्क निर्माण सम्पन्न भएको 3 महिना बित्दा पनि सञ्चालनमा आउन सकेको छैन। बस पार्क सञ्चालनमा ढिलाइ हुँदा यातायात व्यवसायीले शास्ति भोग्नु परेको छ। नगर विकास कोषको ऋण अनुदानमा निर्माण गरिएको बस पार्क निर्माण व्यवसायीले हस्तान्तरणमा ढिलाइ गरेको कारण सञ्चालनमा ढिलाइ भएको हो। निर्माण व्यवसायीले लगानीकर्ता नगर विकास कोषलाई र नगर विकास कोषले वीरेन्द्रनगर नगरपालिकालाई हस्तान्तरण पश्चात नगरपालिकाले सञ्चालन गर्ने सम्झौता बमोजिम हस्तान्तरण गर्न ढिलाइ हुँदा बस पार्क सञ्चालन नभएको नगरपालिकाका इन्जिनियर विशाल अधिकारीले बताउनुभयो।
तर यो चाहिँ हामी टिडिएफबाट लोन लिएको हुनाले चाहिँ यसको फाइनल अन्तिम किस्ता चाहिँ टिडिएफले पठाउनु पर्ने, त्यो पठाउन ढिलो गर्यो। त्यसपछि गएर अब हामी कन्ट्र्याक्टरलाई फाइनल पेमेन्ट दिन भ्याएनौँ होइन। त्यो भएर चाहिँ केही समय चाहिँ खास अलिकति ढिला हुनुको कारण त्यो पनि हो। अनि अब त कन्ट्र्याक्टरले फाइनल पेमेन्ट पाइसक्नु भएको छ कन्ट्र्याक्टरले होइन। अब हामी नगरपालिकाको तर्फबाट पनि त्यो वीरेन्द्रनगर सिटी बस पार्क चाहिँ कसरी सञ्चालन गर्ने भन्ने त्यसको चाहिँ भनौँ न अब निर्देशिका कसरी चलाउने भन्ने त्यो निर्देशिका तयार गर्ने क्रममा छौँ। त्यो निर्देशिका चाहिँ फाइनल भइसकेपछि अब हामी चाहिँ त्यसलाई ठेक्का बन्दोबस्त गरेर हुन्छ अथवा कसरी हुन्छ त्यसलाई अब तत्कालै सञ्चालनमा ल्याउँछौँ। अब काम चाहिँ सम्पन्न भइसकेको छ, अब धेरै अगाडि नै हो काम सम्पन्न भएको।
बस पार्क नगरपालिकालाई हस्तान्तरण गर्ने प्रक्रियामा रहेकोले चाँडै सञ्चालन गरिने वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख मोहनमाया ढकालले जानकारी दिनुभयो। बस पार्क सञ्चालनमा ढिलाइ हुँदा सवारी आवागमनमा समेत समस्या भएको काँक्रेबिहार यातायात प्रणालीका सञ्चालक रमेश सापकोटाले बताउनुभयो। निर्माण सम्झौता भन्दा 2 वर्ष ढिलाइ गरी बस पार्क निर्माण गरे पनि सञ्चालनमा भएको ढिलाइले यात्रु र व्यवसायीले शास्ति भोग्नु परेको उहाँको भनाइ छ।
समस्या के हो भने चाहिँ त्यो अहिलेको बस पार्कमा तपाईँको भन्ने हो भने खासै गाडी नै लगाउँ भनेपछि 50-60वटा गाडीको अहिले जुन त्यो चलिरहेको बस पार्क छ नि, त्यो पनि 50-60वटा बस पार्कको क्यापेसिटी हो र अहिले जुन बनेको छ त्यो पनि त्योभन्दा बढीको होइन। भनेपछि शास्तिको हिसाबले भन्नुहुन्छ भने गाडी पार्किङदेखि लिएर यात्रुलाई तानातानदेखि लिएर झै झगडादेखि लिएर होइन मुद्दा मामिलादेखि लिएर सम्पूर्ण कुराहरू हुन्छन् त्यहाँ। त्यहाँ बस पार्कमा तपाईँको राम्रोसँग तल चाहिँ व्यवस्थापन नभएको, पिच नभएको हुँदाखेरि ढुङ्गाहरू उसिटिएर कतिपय यात्रुहरूलाई टाउकोमा चोट लाग्ने, कतिका घाँटीमा लाग्ने, कतिका गाडीका सिसा फुट्नेदेखि लिएर यी समस्याहरू छन्। र सबैभन्दा ठुलो चुनौती के छ, ट्राफिक व्यवस्थापनमा पनि ठुलो चुनौती छ। अहिलेको अवस्थामा अब यो ट्राफिकसँग र नेपाल प्रहरी र ट्राफिक र हामी यातायात व्यवसाय, यो हामी तिनजनाको सञ्जाल मिलेर मात्रै यो चाहिँ यसलाई अलिक राम्रो व्यवस्थापन गरेर अहिलेसम्म व्यवस्थापनमा टिकेको छ।
15 महिनामा निर्माण कार्य सम्पन्न गर्ने गरी 2073 सालबाट थालिएको बस पार्क निर्माण कार्य दुई पटक म्याद थप गरी निर्माण सम्पन्न भएको हो। 2074 जेठ 14मा बस पार्क निर्माण सम्पन्न गरी नगरपालिकालाई हस्तान्तरण गर्ने गरी 2072 माघ 14 गते चाङमिला नर्सिङ जेवीसँग नगरपालिकाले सम्झौता गरेको थियो। 2075 असोजमा निर्माण सम्पन्न गरी नगरपालिकालाई बस पार्क हस्तान्तरण गर्ने सम्झौता भए पनि एक वर्ष बित्न लाग्दा पनि बस पार्क हस्तान्तरण गरिएको छैन। निर्माण भएको नयाँ बस पार्कमा यात्रुहरूलाई बस्न छुट्टा छुट्टै टर्मिनल भवन, गाडी मर्मतका लागि वर्कसप भवन, टिकट काउन्टर, महिला र पुरुष शौचालय दुईवटा गेट छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले संविधान दिवस भव्यताका साथ मनाउनका लागि आफ्नो स्थानबाट योगदान दिन सबैलाई आग्रह गर्नुभएको छ। संविधान दिवस मूल समारोह समिति अन्तर्गतको प्रचार प्रसार उपसमितिले बुधबार सञ्चार मन्त्रालयमा गरेको छलफल कार्यक्रममा उहाँले सरकारले संविधान दिवस भव्यताका साथ मनाउनका लागि सार्वजनिक बिदा दिएको भन्दै सबैको अर्थपूर्ण सहभागिताको अपेक्षा आफूले गरेको बताउनुभयो। उहाँले संविधान दिवस अन्तर्गत गरिने कार्यक्रमहरूलाई राष्ट्र सेवक कर्मचारी, सरकारी सङ्घ संस्था, निजी क्षेत्रका सङ्घ संस्था लगायत सबै वर्ग र क्षेत्रको अर्थपूर्ण सहभागिता हुनुपर्नेमा जोड दिनुभयो।
किनभने त्यो दिन चाहिँ तास खेल्नको निम्ति, पिकनिक खानको निम्ति, बियर खानको निम्ति, गर्लफ्रेन्ड लिएर हिँड्नको निम्ति, बोयफ्रेन्डलाई भेट्न जानको निम्ति दिया बिदा होइन। एकदम फाइनल कुरा भनिसकेँ त मैले, सुन्नु भएन? त्यो दिन त्यसरी दिएको होइन, त्यो चाहिँ राष्ट्रिय दिवस नै मनाउन भनेर दिएको हो। त्यस हिसाबले चाहिँ त्यो दिन चाहिँ उहाँलाई चाहिँ त्यो अर्थकै उहाँले के चलाउँछु भन्नुभयो, कहाँ हुनुहुन्छ, के चलाउनुहुन्छ? सबभन्दा पहिला तपाईँलाई खटाठा तपाईँ जानु पर्यो नि। खटाएको छ उहाँ के अरे कुन गाउँपालिकाको चाहिँ कार्यकारी प्रमुख यहाँ बसेर भाषण दिएर अनि डेलिभरीको कुरा गर्ने, त्यो त हिसाब हुन्छ नि त। त्यो
उहाँले संविधान दिवसलाई कर्मकाण्डी भन्दा भिन्न रूपमा सबै वर्ग विशेषको सहभागिता हुने गरी हर्षोल्लासपूर्ण रूपमा मनाउनका लागि सृजनात्मक कार्यक्रमहरूको नमुना सुझाउन पनि सरोकारवालाहरूलाई आग्रह गर्नुभयो।
युथहरूलाई त आकर्षण गर्ने हो भने त्यसले हुन सक्ला। हामीले यो प्रोग्रामहरूको सिफारिस गरौँ जहाँ मान्छेहरू चाहिँ आउन सकुन्, यसको बारेमा चाहिँ संविधानकै विषयमा गीत गाउन्, डकुमेन्ट्री देखाउने हो भने अब त सम्झिनु पर्यो कि 65-63 सालको आन्दोलनमा नजन्मियाले चाहिँ त्यो आन्दोलनलाई आज कसरी देख्छ त? हो, त्यस खालका कुराहरू चाहिँ यो परम्परागत बिरालो बाँधेर श्राद्ध गर्ने खालकै हो यो एक प्रकारले। अलिकति गत सालभन्दा फरक छ, त्योभन्दा धेरै राम्रो बनाउनका निम्ति के के चाहिँ गर्दा हुन्छ, इनोभेटिभ आइडिया र प्रोग्रामहरू चाहिँ बताइदिनुहोस् कि यसमा पहिला, त्यसपछि अनि हामी फेरि अर्को मिटिङ बस्छौँ।
संविधान दिवस मूल समारोह समिति अन्तर्गत सञ्चार मन्त्री बास्कोटाको संयोजकत्वमा गठित प्रचार प्रसार उपसमितिले बुधबार सञ्चार क्षेत्रसँग सम्बन्धित सबै सरोकारवालाहरूसँग छलफल गरेको हो। नेपाली सेनाले काठमाडौँ तराई द्रुतमार्ग फास्ट ट्र्याक 3 वर्ष 6 महिनाभित्र सम्पन्न गर्ने जनाएको छ। विस्तृत आयोजना प्रतिवेदन बमोजिम आयोजनाको लागत 1 खर्ब 55 अर्ब रुपैयाँ रहेको छ। मूल्य अभिवृद्धि कर सहित कुल लागत 1 खर्ब 75 अर्ब रहेको छ। अन्तर्राष्ट्रिय परामर्शदाताबाट तयार गरिएको विस्तृत आयोजना प्रतिवेदन डिपिआरमा आयोजनामा निर्माण हुने सम्पूर्ण संरचनाहरूको मात्र लागत अनुमान गरिएको छ। 2 वर्षभित्र द्रुत मार्गले स्वरूप लिने र अबको 3.5 वर्षभित्र आयोजना सम्पन्न गर्ने लक्ष्य लिएको बुधबार आयोजित पत्रकार सम्मेलनमा सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेले जानकारी दिनुभयो।
यो डिपिआरमा चाहिँ लाग्ने टाइम भनेर उनीहरूले स्केड्युल बनाएकोमा चाहिँ चार वर्षको 2080सम्मको भन्ने कुरा आएको छ। यहाँ अब हामीलाई यो ड्युरेसनमा हाम्रो टार्गेट भनेको म्याक्सिमम् हामीले चाहिँ हाल चिफ साहबको टेन्योरमा 2 वर्षभित्रमा तपाईँहरूलाई झलक देखाउने हिसाबको म्याक्सिमम् ब्रिजहरूको कामहरू चाहिँ सबै कम्प्लिट गर्ने भन्ने एउटा हाम्रो लक्ष्य छ। फर्स्टली त्यही अनुसार हामीले साइमल्टेनियसली अब एउटा प्याकेज मात्रै काम गर्ने होइन, लगालगै एउटा कामको साथसाथै अरू कामहरू पनि कन्टिन्यू भएर जान्छ। त्यसकारण एउटा काम गर्दाखेरि अर्को काम रोकिने अथवा अर्को काम नहुने भन्ने हुँदैन। एउटा हामीले यो चाहिँ टाइम सेभ गर्नको लागि चिफ साहबले उल्टोबाट गिन्ती जस्तो हाम्रो डेडलाइन चाहिँ 3.5 इयर्स भन्ने हाम्रो टार्गेट छ। हाम्रो अहिलेसम्मको जति टाइम प्लान उल्लेख भए पनि हाम्रो टार्गेटमा चाहिँ अहिलेसम्मको हाम्रो लक्ष्यले सबै चिज काम हेर्दाखेरि करिब करिब हामीले 3.5 वर्षसम्ममा चाहिँ कम्प्लिट गर्छौँ कि भन्ने छ हाम्रो टार्गेट।
द्रुतमार्ग खोकनाबाट सुरु भई निजगढसम्म 72.5 किलोमिटरको 4 लेनको बाटो निर्माण हुने भएको छ। यसअघिको डिपिआरको भन्दा 3.70 किलोमिटर सडक लम्बाइको कमी हो। पहाडी भूभागमा 25 मिटर र समथरमा 27 मिटर चौडाको बाटो निर्माण हुने भएको छ। यसअघि एसियाली विकास बैंकले यसअघि छोक्रे डाँडा, ठिङ्गन र लेन डाँडामा 1.37 किलोमिटरको सुरुङ मार्ग बनाउने प्रस्ताव गरेकोमा सेनाले पुनर्रेखाङ्कन गरेर 3 स्थानमा सुरुङ मार्ग बनाउन लागेको हो।
पुलहरूको सङ्ख्या 87 वटा रहेको छ, जसको कुल लम्बाइ 10.5 किलोमिटर रहेको छ भने यसमा 16 वटा विशेष प्रकृतिको पुल निर्माण गर्नुपर्ने हुन्छ भने अन्य पुलहरू 71 वटा रहेका छन्। यसमा 3 वटा सुरुङ मार्ग रहेको छ, जसको कुल लम्बाइ 6.4 किलोमिटर रहेको छ भने महादेव डाँडा सुरुङ मार्ग सबभन्दा लामो रही 3.35 किलोमिटरको रहनेछ भने देद्रे सुरुङ मार्ग 1.63 किलोमिटर र तत्पश्चात लेनडाँडा सुरुङ मार्ग 1.43 किलोमिटरको रहनेछ। यसमा 3 स्थानमा इन्टरचेन्जको व्यवस्था रहेको छ। यो खोकना, बुदिने र निजगढमा हो र यी तिनै स्थानहरूमा टोल प्लाजाको व्यवस्था रहेको छ। यसका अन्य संरचनाहरूमा प्यासेन्जर अन्डरपास 12 वटा निर्माण गर्नुपर्ने छ भने भेहिकल अन्डरपास 5 वटा, त्यसै गरिकन प्यासेन्जर ओभरपास 1 वटा रहेको छ भने भेहिकल ओभरपास 4 वटा रहेको छ। बक्स तथा पाइप कल्भर्टहरू 141 वटा निर्माण गर्नुपर्ने रहन्छ।
धार्मिक एवं सांस्कृतिक महत्त्व बोकेको खोकना इलाकाको सिकाली मन्दिर साथै कोदे क्षेत्रलाई संरक्षण हुने गरी सामान्य रेखाङ्कन परिवर्तन गरिएको नेपाली सेनाले जनाएको छ। साथै महादेव टारदेखि लेन डाँडासम्मको खण्डमा एडिबीद्वारा प्रस्तावित टनेलको विकल्पमा तथा नयाँ थप टनेलहरू सहित रेखाङ्कन परिवर्तन भएको छ।
आयोजनाको स्वीकृत डिपिआर बमोजिम एडिबीद्वारा प्रस्तावित द्रुत मार्गको रेखाङ्कनमा खोकना इलाका र सुरुङ निर्माण हुने ठिङ्गन लेन डाँडा इलाकामा रेखाङ्कन केही संशोधन भएका छन्। स्थानीयवासीहरूको माग बमोजिम धार्मिक एवं सांस्कृतिक महत्त्व बोकेको खोकना इलाकाको सिकाली मन्दिर साथै ऐतिहासिक महत्त्वको कोदेश क्षेत्रलाई संरक्षण हुने गरी सामान्य रेखाङ्कन परिवर्तन गरिएको छ। साथै महादेव टारदेखि लेन डाँडासम्मको खण्डमा एडिबीद्वारा प्रस्तावित टनलको विकल्पमा एक तथा नयाँ दुई टनलहरूसहित रेखाङ्कन परिवर्तन भएको छ।
द्रुतमार्गको सम्पूर्ण कामको 8% काम सम्पन्न भइसकेको सेनाले जनाएको छ। रक्षा मन्त्रालयले पेश गरेको 5 महिनापछि यही भदौ 1 गते मन्त्रिपरिषद बैठकले द्रुतमार्ग निर्माणको डीपीआर स्वीकृत गरेको थियो। द्रुतमार्ग निर्माणको क्रममा 1,51,000 रुख काटिने सम्भावना छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भिडियो कन्फरेन्स मार्फत मन्त्रिपरिषद बैठक गर्ने सरकारको कार्यशैलीप्रति गम्भीर विमति जनाएको छ। नेपाली कांग्रेस पार्टी कार्यालय सानेपामा सञ्चारकर्मीसँग कुरा गर्दै प्रवक्ता विश्वप्रकाश शर्माले प्रविधि प्रयोग गरेर गरिएका कतिपय अभ्यासहरूको गोपनीयता भङ्ग हुने गरेको भन्दै मन्त्रिपरिषद बैठक जस्तो संवेदनशील विषय भिडियो कन्फरेन्सबाट गरिनुलाई स्वीकार गर्न नसकिने बताउनु भएको हो। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी तोकेर पनि सिंगापुरबाट प्रधानमन्त्री केपी शर्मा ओली आफै बैठकमा सहभागी हुनु संवैधानिक र कानुनी प्रक्रियागत रूपमा नै त्रुटिपूर्ण भएको ठहर कांग्रेसले गरेको छ। प्रवक्ता शर्माले गोपनीयता भङ्ग हुन सक्ने र न्यायपालिका र व्यवस्थापिकामा पनि यस्तै नजिर बस्न सक्ने भन्दै आपत्ति जनाउनुभयो। उहाँले मन्त्रिपरिषद बैठक सञ्चालन कार्यविधि हलुका ढङ्गले संशोधन गर्ने परिपाटीले भविष्यमा बेथिति ल्याउने दावी गर्नुभयो।
निश्चय नै सरकारमा कम्युनिस्ट पार्टी छ, यो अलग कुरा हो, तर सरकार हाम्रो पनि हो र सरकार सबै नेपालीको हो। जहाँ सरकारको सञ्चालनको सन्दर्भमा कुनै प्रश्न उठाउनु पर्ने ठाउँ हुन्छ भने एउटा जिम्मेवार प्रतिपक्षको नाताले सरकारलाई ऐना देखाउनु पर्ने हाम्रो कर्तव्य बन्छ। चारवटा कारणले अहिलेको चाहिँ टेलिप्रेजेन्सका साथ भएको मन्त्री परिषदको भएको भनिएको बैठक चार कारणले आलोच्य छ र चार कारणले गलत छ। टेलिप्रेजेन्सको गोपनीयताको बारेमा, किन अहिलेको दुनियाँमा हामी जान्दछौँ कि प्रविधिबाट गरिएका अभ्यासहरूको सन्दर्भमा सतर्कतापूर्वक नभएर सामान्य ढङ्गले भएका कैयौँ विषयहरू सार्वजनिक रूपमा चाहिँ गोपनीयता नरहेका विषयहरू छन्। मन्त्री परिषदले के निर्णय गर्छ त्यो सार्वजनिक हुन सक्छ, तर निर्णय गर्दै गर्दा के कस्तो प्रकारले छलफल हुन्छन् र के कस्ता विषयवस्तुहरू आउँछन् त्यो कुनै पनि सार्वभौम राष्ट्रको गोपनीयता होइन भने हाम्रो देशको सार्वभौम सत्ता सम्पन्न मुलुकको सरकारको बैठक हुँदै गर्दाखेरि अहिले जुन प्रविधिको प्रयोग भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ त्यसले राखेको गोपनीयताको बारेमा हामी विश्वस्त छैनौँ। सम्माननीय सभामुखले भोलि दक्षिण अफ्रिका पुगेर माननीय सदस्यज्यूहरू संसदको कारबाही अब प्रारम्भ हुन्छ भन्न थाल्नुभयो जोहानेसबर्गबाट भने त्यो दिन आयो भने के होला? अथवा सम्माननीय प्रधान न्यायाधीशज्यूले ब्राजिल पुगेर इजलास चाहिँ न्यायाधीशहरूको लागि तोक्न थाल्नुभयो या कुनै फैसलाको सन्दर्भमा चाहिँ वहीँबाट लाइभबाट सहभागी हुन थाल्नुभयो, यसलाई नजिर मान्यो भने के होला?
वरिष्ठ नेता रामचन्द्र पौडेल अस्वस्थ भएपछि बुधबारका लागि बोलाइएको कांग्रेस केन्द्रीय समिति बैठक बिहिबार अपराह्नसम्मका लागि स्थगित भएको छ। बैठकमा समयावधि सकिएका भातृ संस्थाहरू र जनसम्पर्क समिति लगायतबारे छलफल हुने कार्यसूची थियो। आजलाई सुनगाभा खबर यति नै। सानोगी प्रमुख खबरहरू पुनः एकपटक। जाजरकोटबाट नेपालगञ्जतर्फ जाँदै गरेको बस सुर्खेतमा दुर्घटना हुँदा 3 जनाको मृत्यु, 27 जना घाइते भएको प्रहरीको भनाई। सिटी बस पार्क निर्माण भएको 3 महिना बित्दा पनि अझै सञ्चालनमा आएन। सञ्चालनमा ढिलाइ हुँदा यात्रु र व्यवसायीलाई शास्ति। सरकारले संविधान दिवस भव्यताका साथ मनाउनका लागि सार्वजनिक बिदा दिँदै दिवसलाई कर्मकाण्डी भन्दा भिन्न रूपमा मनाउन मन्त्री बास्कोटाको आग्रह। काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याक 3 वर्ष 6 महिनाभित्र सम्पन्न गर्ने सेनाको दावी। द्रुत मार्ग निर्माण भए तराई र काठमाडौँलाई 1 घण्टामै जोड्न सकिने। भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषद बैठक गर्ने सरकारको कार्यशैलीप्रति कांग्रेसको विमति। कन्फरेन्स संवैधानिक र कानुनी प्रक्रियागत रूपमा नै त्रुटिपूर्ण भएको ठहर।
हवस् त, अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, प्रेमनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsunghawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।